माछा चाहिँ भोलिको लागि, भाइटिकाको लागि।
मिठो छ।
हातलै गर्नुपर्छ भन्ने छैन।
अनि को हौ?
यो चाहिँ लु जय महाराज। माछा चाहिँ भोलिको लागि, भाइटिकाको लागि यहाँ पापा र म भएर तार्दैछौँ। यस्तो छ। यो चाहिँ पापाले बाहिरबाट लिएको, Rajen काकाले पठाइदिनु भएको, fishing रडले पार्नु भएको। यो 2 kilo जति छ। के भन्छ, grass carp माछो।
बाहिरबाट भाइबरमा आएको थियो अरे।
भाइटिकाको अघिल्लो दिन रोटी पाक्दैछ यहाँ चुलोमा बसी बसी टुक्रुक्क बसेर यसरी रोटी कडा बनिरहेछ रोटी।
यसो यसो पकाउ।
तर solid भएछ है, मिठो छ।
लु आमाले बनाउँदैछ
ढङ्ग पुरा छ हौ,
रोटी। कस्तो भएछ अरे बाबा?
यो ढङ्ग पुरा छ आमाले, खुब मिठो छ,
आमाले मिठो बनाउनुहुन्छ। मलाई चाहिँ आउँदैन, यसरी बनाउँछु म चाहिँ। यसले
भनेको चिनी र घिउ मात्रै, केही चाहिँदैन।
कति मजाले बसी बसी सेलरोटी हाल्नु हुँदैछ आमाले। Technology आमा, आधुनिक चुलोमा। अब Apana राईको पालो आयो, अब हेरौँ के हुन्छ। मलाई फेरि दियो नलाइकन आउँदैन। अब हेरौँ।
कस्तो हुँदो रहेछ खाइदिउँ त एउटा।
मिठो छ।
तेल चाहिँ किन कम लाउनु भएको आमा, उफ्रिन्छ भनेर? मलाई फेरि उयो दियो नलाइकन अड्कल्नै आउँदैन।
यो त कहीँ नदिएको है।
त्यो ढुङ्गोवाला तावा पनि पाउँछ नि त, त्यसमै थुन्नु
मेरो तरिका चाहिँ यस्तो हो,
बुझेर हुन्छ नि, डाडु लाउँछ मान्छेले।
बोजूले लाउनुहुन्छ डाडुले त, मलाई आउँदैन।
बरु यो साइजको आयो, किन सानो ठुलो जस्तो। फेरि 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 मलाई गाली गर्छ कि यसो गर्छ।
मेरो टाउको आइरहेछ आमा।
Video आएर
रोटो, first रोटो यस्तो सेपमा आएको छ है त। हातले चाहिँ अलिक आउँदैन, हिम्मत छैन हातले चाहिँ।
त्यसरी लाउने भयो भने अलिक पातलो बनाउनु पर्छ। रोटी जति पातलो पातलो बनायो त्यति मिठो हुन्छ कि, किनकि भित्र खोक्रो हुन्छ नि त।
उयो पिठो
पातलो त्यसरी हातमा झरिजान्छ नि।
हाल्नु नि त पानी त्यसो भने।
मैदा ल्याइदियो, त्यो गाउँको ल्याइदियो, गाउँको ल्याइदियो।
पर्दैन। ल राम्रै पो भयो यी, अहिले त फेरि राम्रै भयो।
हुन्छ हौ पिठो पातलो दामी हुन्छ झन् क्या।
जम्मै मासु काटेर चिल्लै बनाइदियो।
मैले बनाएको रोटी यस्तो हुँदैछ है।
ल ल ल ल।
गोलो चाहिँ छैन, काम चलाउ चाहिँ छ है। रोटी lover होइन त खाना, ऊ रोटी यत्रो छ त यहाँ थप्रो।
आज त म खाँदिनँ, आज म त खाँदिनँ रोटी। रोटी rubber त हो कि आज त म किन खाँदिनँ भने घरमा नै खाएको, उहाँ घरदेखि पनि खाएरै आएको, अनि फेरि यहाँ आएपछि भात र सुँगुरको मासु खाएको, त्यो पनि कुदोसँग के अरे।
मैले आज बनाएको रोटी यस्तो भएको छ। प्लास्टिकको पाइपबाट ए प्लास्टिकको बोतलबाट यस्तो राम्रो बनिएको छ। हातले गर्नुपर्छ भन्ने छैन। आज मैले बनाएको रोटी चाहिँ यस्तो भएको छ है त भाइटिकाको लागि। कस्तो छ comment गरिदिनु होला हेरेर है त। अरू म तपाईहरुलाई update गरिदिइरहेछु, गरिरहनेछु।
फेरि भन त।
Here is a tutorial on how to do Bhai Tika properly.
यो मात्रै छ
ल हात थाप। तिम्रो तिनजना भएर मिल्दैन लाग्यो।
अँ चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ गरेन मैले।
माथि लाऊ, माथि
तेलहरू चाहिँ तेल त ल्याउनु भएन त साथीहरू।
तेल त लगाइदिएन खै।
म त्यही त दाइलाई लगाइदिनु भनेको दाइलाई
ए Simon पो हो त होइन दादा त?
अँ
ए नामै थाहा छैन।
Simon हौ।
होइन हौ, थाहा छैन म भर्खर थाहा पाउनु भयो म।
मैले तिमीलाई काठमाडौँमा भेटेको होइन?
अँ, तर Simon हो रहेछ त किन भन्नु।
अनि के हो त? ए होइन, तिमी दादा र हो भनेको क्या मैले, दादा ऊ भन्दा ठुलो Elder भनेको।
ठुलो क्या ठुलो।
ए भाइ लाग्यो।
कस्तो छ भाइहरू खानेकुरा कस्तो छ? के भन्छ हौ? मिठो छैन? मिठो छ। पर्निक्षा चाहिँ ऊ त्यहाँ फुल भएर बसेको अरे, रोटी घर लान्छु ल भन्दैछ। खाऊ त्यहाँ एउटा जबरजस्ती भए पनि। मैले
कपडै किन्न लगाएको थिएँ।
कपडा थाहा हुँदैन नि त, उसको body साइजहरू थाहा हुँदैन, अनि बरु हो त्यस। बिचरा मामाले दुःख पाउनुभयो, पूर्वदेखि पश्चिमसम्म आज भ्याउनु भयो।
एउटै छ अरूबाट पानी
एकजना भएर, एकजना माइती भएर आज गाह्रो भयो मामालाई चाहिँ।
बिचरा
अनि यो बधाई
अपना लगाइदिन्छु होला। लगाएको
मामा नै बुढा छ भने त बस्ती बस्ती भइदिन्छ।
लाएको जस्तो नि त टिका त्यस्तो लगाइदिनु।
फेरि जाने पो।
हो। ए, त्यस्तो त हुँदैन।
त्यसले होला तिलक लगाउनु, तिलक भनेको ठुलै ठुलै छ त। म त केले गएर टिका लगाएर आउँछु
हिजो राति अनि यो गाउँको भाइ आएको थियो। भयो हो, भयो।